नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएच च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको लागि टेक एनपिएच च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, यदि तपाईहरुसँग अति नै पुरानो कम्प्युटर छ या एकदमै लो कन्फिगरेसनको डेस्कटपहरू छ, पुरानो घरमा पडेको छ भनेपछि या तपाईको साथीहरूले दिनुभएको छ या तपाईहरुसँग यस्तो पुरानो चाहिँ कम्प्युटर छ जुन चाहिँ अहिलेको विन्डोज 10हरूलाई या विन्डोज 7लाई राम्रो तरिकाले चलाउन सकेको छैन भनेपछि म आज तपाईलाई एउटा यस्तो ट्रिक्स र टिप्स दिनेछु साथीहरू, या एउटा यस्तो एप्लिकेसन भनौँ या अपरेटिङ सिस्टम भनौँ, यस्तो एउटा एप्स दिनेछु जसको मद्दतले गर्दाखेरि तपाईहरुको चाहिँ त्यो पुरानो एकदमै पुरानो कम्प्युटर पनि सुपर फास्ट हुनेछ साथीहरू। हजुर साथीहरू, एकदमै सुपर फास्ट हुनेछ। र यो कसरी हुन्छ र यो हामीले कुन अपरेटिङ सिस्टम या कुन एप्लिकेसनको बारेमा कुरा गरेको भन्ने बारेमा अब हामी कुरा गर्न गइरहेका छौँ। यदि तपाईँ पनि तपाईँको आफ्नो पुरानो कम्प्युटरलाई एउटा सुपर फास्ट कम्प्युटर बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, तपाईहरुले जुन एउटा लगइन स्क्रिन देख्नुभएको छ साथीहरू, यो चाहिँ एउटा अपरेटिङ सिस्टमको लगइन स्क्रिन नभइकन एउटा ब्राउजरको लगइन स्क्रिन हो साथीहरू। तपाईहरुले यसलाई चाहिँ ब्राउजर पनि भन्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरु पनि तपाईको टाइमहरू हुन्छ, जस्तै 95% टाइमहरू तपाईले इन्टरनेटमा स्पेन्ड गर्नुहुन्छ भने चाहिँ तपाईहरुको लागि यो अपरेटिङ सिस्टम या ब्राउजर एकदमै राम्रो छ साथीहरू। यो चाहिँ एउटा गुगलको गुगल क्रोम ओएस हो साथीहरू, जसको लागि मैले विभिन्न भिडियोहरू पनि बनाएका थियौँ। अब हामी यसमा लगइन हुन गइरहेका छौँ साथीहरू। साथीहरू, मैले आफ्नो पासवर्डलाई चाहिँ इन गरेर म अलरेडी लगइन गरिसकेको छु। जुन तपाईँले देख्नुभएको छ एउटा डेस्कटपको एकदमै राम्रो एउटा वालपेपर आएको छ। त्यसै गरी तपाईँले विभिन्न एप्लिकेसनहरूलाई तपाईँले यहाँ देख्न सक्नुहुन्छ। टास्क बारमा मैले विभिन्न एप्लिकेसनहरू राखेको छु। त्यसै गरी हामी तपाईँले चाहिँ यसको स्टार्ट मेनुमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यस्तो खालको एउटा एप्लिकेसन देख्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले देख्नुभएको छ मोस्ट अफ एप्लिकेसनहरू जुन मलाई मनपर्छ या जुन हामीले चाहिँ युज गरिन्छ त्यो एप्लिकेसन तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। गुगल क्रोमहरू भयो, जस्तै ब्राउजरहरू तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले इमोबाट कल गर्न सक्ने विभिन्न एप्लिकेसनहरू तपाईँले गर्न सक्नुहुन्छ। हुन त साथीहरू, अहिले चाहिँ विभिन्न एप्लिकेसनहरू वेब बेस्ड एप्लिकेसनहरू आएको छ, जसको मद्दतले गर्दाखेरि तपाईँहरूले सजिलो तरिकाले जहाँबाट पनि तपाईँले आफ्नो एप्लिकेसनहरूलाई एक्सेस गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँले सजिलो तरिकाले यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँहरूसँग चाहिँ तपाईँको घरमा चाहिँ पुरानो कम्प्युटर छ या तपाईँहरूसँग पनि यस्तो पुरानो कम्प्युटर छ जसमा चाहिँ कुनै पनि विन्डोजहरू रन गर्न सकिरहेको छैन त्यसले, या साथीहरू तपाईँहरूले चाहिँ आफ्नो टाइम बढी मात्रामा इन्टरनेटमा बिताउनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ स्पेसली हाई कन्फिगरेसनको ल्यापटप या कम्प्युटर किन्नुभन्दा तपाईँहरूले चाहिँ लो कन्फिगरेसनको एउटा ल्यापटप या तपाईँहरूले चाहिँ गुगल क्रोम ओएसको चाहिँ ब्राउजर तपाईँले किन्नुभयो भने एकदमै राम्रो हुन्छ साथीहरू। गुगलको ब्राउजर या गुगल कम्पनीले गुगल क्रोम ओएसको एउटा ओएस अपरेटिङ सिस्टम लिएर आएको छ, अकाइन्ड अपरेटिङ सिस्टम साथीहरू। साथीहरू, यो चाहिँ एउटा गुगल क्रोमको चाहिँ ब्राउजर नै हो। गुगल क्रोमको चाहिँ ओएस हो, क्रोम ओएसको नामबाट आएको छ भने चाहिँ यसको बारेमा मैले विभिन्न भिडियोहरू बनाएको थिएँ, सायद तपाईँले त्यो भिडियो पनि हेर्नुभएको होला साथीहरू। र तपाईँले सजिलो तरिकाले तपाईँसँग लो कन्फिगरेसनको छ भने तपाईँले यहाँबाट युज गर्न सक्नुहुन्छ। तपाईँलाई यस्तो हाई कन्फिगरेसन कम्प्युटर पनि चाहिँदैन। यदि तपाईँले 95% तपाईँको चाहिँ दिनहरू इन्टरनेटमा स्पेन्ड गर्नुहुन्छ भने तपाईँले सजिलो तरिकाले यो अपरेटिङ सिस्टम युज गर्न सक्नुहुन्छ साथीहरू। र यसमा चाहिँ मोस्ट अफ धेरै जस्तो एप्लिकेसनहरू तपाईँले सजिलो तरिकाले चाहिँ युज गर्न सक्नुहुन्छ, जस्तै फेसबुकहरू भयो, तपाईँले चाहिने डकुमेन्टहरू भयो। र साथै तपाईँको लागि चाहिँ एकदमै राम्रो अपरेटिङ सिस्टम रहेको साथै तपाईँले चाहिँ सजिलो तरिकाले ट्राई गर्नु तपाईँको आफ्नो भर्चुअल बक्समा या तपाईँले चाहिँ अनलाइनमा तपाईँले ट्राई गर्न सक्नुहुन्छ। एउटा गुगल क्रोमको तपाईँसँग चाहिँ आइडी चाहिन्छ र तपाईँसँग गुगल क्रोमको आइडी छ भने तपाईँले सजिलो तरिकाले विभिन्न एप्लिकेसनहरूलाई इन्स्टल गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँलाई यो भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.